त्यसै गरी 18 नम्बर वडाका अध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्न, उहाँहरूलाई पनि हामीले प्रशंसा पत्र यहाँ राखिएका छौँ।
ल सुरु भयो है। दुईटा पाएको तिमीले? एउटा छ उतामा।
आजका प्रमुख अतिथिज्यूले
फेरि सुरु गर्नुभयो?
र हाम्रो आयोजक कमिटीका र यस संस्थाका अध्यक्षज्यूले यो उहाँको कार्यालयमै पुर्याउने यहाँहरूमाझ जानकारी गराउँछौँ। त्यसै गरी रहेको छ अब कार्यक्रमको स्वागत मन्तव्य पछाडि हामीले जर्सी वितरण र प्रशंसा पत्र वितरण कार्यक्रम समाप्त सकिसकेको छ। त्यसै गरी आजको पूर्खा दिवसको अवसरमा छोटो आफ्नो कविता राखिदिनु हुन म अमित थेबेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेन्जो अलिक यता यता है मेन्जो। हो हो, पूर्खा दिवस पनि।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक भूपाल राईज्यूलाई। यो गोर्खा सेमेट्री ट्रस्टबाट आयोजित कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथिगणहरूमा मेरो तर्फबाट अभिवादन छ। सेवा सेवारो फ्याफुला झोरले नमस्कार भन्न चाहन्छु। र यहाँ एउटा कविता राख्नु अलिकति पृष्ठभूमि पनि भन्नु पर्यो। यो चाहिँ मैले करिब 8 वर्ष अगाडि यो बेलायतको बसाइमा चाहिँ लेखेको थिएँ। त्यतिखेर ठ्याक्कै यो मेरो चाहिँ कस्तो भने परिवार चाहिँ 4 पुस्ता ब्रिटिस गोर्खाको क्राउनको लागि लडेको एउटा सदस्य भएको हिसाबले अलिकति त्यो कनेक्टिभिटी पनि भयो। र 1815-16को सुगौली सन्धि पछाडि जो जति हाम्रो विश्वयुद्धमा लडिरहेका छन् उहाँहरूप्रति समर्पित गर्दै मेरो जिजुबाजे पृथ्वीबहादुर थेबे जो पहिलो विश्वयुद्धमा लड्नुभयो, दोस्रो विश्वयुद्धमा लड्नुभएका स्वर्गीय मेरो बाजे क्याप्टेन दिलबहादुर थेबे जो चाहिँ 5 वर्ष जापानीको युद्धबन्दीको रूपमा पनि बर्मामा रहनुभयो। त्यसै गरी मेरो बुवा र अहिले मेरो भाइहरू पनि यो क्राउनको लागि लडिराख्नु भएको छ। तमाम त्यो लाखौँ ज्ञात अज्ञात लडाकुहरू योद्धाहरूप्रति समर्पित गर्दै यो कविता सुनाउन चाहन्छु। शालिक मुनि 21 16 11 88, 21 16 11 88 चाहिँ मेरो बुवाको नम्बर हो। उहाँ चाहिँ क्विन गोर्खा सिग्नल्स पल्टनमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। शालिक मुनि 21 11 88। थाई नदी, थाई नदी बिलाएर गए तारा जस्तै उनीहरू। थाई नदी सम्झी ल्याउँदा कथा बुढो बा आमाको तस्बिर र सपना जस्तो हुर्किँदै गरेको काभ्राको बोट छाडेर गए पृथ्वीबहादुर। चिसो वर्दी लाउनु अघि पूर्वतिरको फालेलुङबाट उठ्दै गरेको कराङकुरुङ नियाले। पातली भिरमाथि उभिरहेका गुराँसका टुप्पा हेरे। चासोकमा सात रान फनफनी घुमेका दिगेनजोङ्नाका कुर्कुच्चा चहारे। अब त इङ्वा खोला जस्तै दौडिने खुट्टाहरू ओसीको सिट्टीको भरमा मात्रै गर्नेछ लेफ्ट राइट लेफ्ट। भलवासको ढाडमा ठोक्किने सुरपातेको धार दुई कोस टाढा गाउँका तन्नेरी भन्दा बिरानो मान्छेहरूको जिउमा बर्साउनु छ। गुलेली सम्झेर दबाउनु छ राइफल। जरायुबाट उम्लिरहेको पानी सम्झेर घुट्काउनु छ हरियो तुमलेट। बिनायको धुनमा नाचिरहने मुटु बगरमा सुतेको ढुङ्गा बराबर बनाउनु छ। युद्ध सकिएको दिन फ्ल्यान्डर्सको मैदानबाट पप्पी फुल फुलाउनु छ। अनायासै अनायासै आफैबाट बिलाएर गए उनीहरू विस्मृतिको आकाश गङ्गामा। फेरि फेरि बुनी ल्याउँदा कथा युद्ध सकिएको 20 वर्षमा फेरि सल्कियो भिर गाउँको डढेलो जस्तो अर्को युद्ध। यसपटक 20 लाग्दै गरेका दिलबहादुरले पट्याए पृथ्वीबहादुरका खुट्टा, पछ्याए पृथ्वीबहादुरका खुट्टा, जसरी केटाकेटी हुँदा खेदाउँथे मेला भर्न गएकी आमा। फेरि उही तुमलेट, उही सरकारी गन्जी, त्यही मक्किएको राइफल, त्यही हेलमेट। युद्धको पहिरोमा पुरिन्दा पुरिन्दै जापानी फौजले समाते बागचालका गोटी झै छिनाए दायाँ बायाँका बुढी औँला। उति बेलै बाबाङको भन्दा बाक्लो बर्माको वनमा छिरे दिलबहादुर। यसपट्टि पनि गाउँका साथीहरूले धुले स्कुलमा छाडे जसरी गए रणमैदानका नम्बरीहरू, उही फेपेलुङ यकबाट देखिने ताराहरू जस्तै। फर्कन्दा दिलबहादुर गाउँ ल्याए सरकारी गन्जी, बेलायती रक्सी, चम्किलो तकमा र धमिलो सम्झना। थाहै नदिई उनी पनि बेलाएर गए। यस बेला पनि म तेस्रो युद्ध लड्दा लड्दै आइपुगेको छु बाजेको शालिग मुनि, बोकेर उस्तै गन्जी तुमलेट र बाँधेर सरकारी साइको 5को घडी। तर कुनै दिन म पनि बाजे जस्तै शालिग भएर माछामाराको डाँडामाथि उभिएको बेला छोराले लेखिरहेको हुनेछ हाम्रो कथा। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रमको शोभालाई अत्यन्तै कविता मार्फत पुर्खाहरूको निम्ति पुर्खाहरूले गरेको योगदानको विषयमा र हाम्रो परिवारहरू अभियसली सबैको परिवार हाम्रो चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सामेल भएकै कुराहरूलाई यहाँ विषयान्तरमा चाहिँ आफ्नो राम्रो मिठो सबैले सुन्दा सुनौ सुनौ लाग्ने कविता वाचन गरेर गइसक्नु भएको छ अमित थेबेज्यू। त्यसै गरी आजको कार्यक्रमका प्रमुख वक्ता यहाँ हामीमाझ आइसक्नु भएको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि सुनसरी क्षेत्र नम्बर 1 का पूर्व मान्यज्यू जयकुमार राईज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्धमा हाम्रो गोर्खालीहरूले शहादत प्राप्त गर्नुभएको यो सम्झनामा यो संस्था गोर्खा सेमेस्ट्री ट्रस्टद्वारा आयोजित पू्र्खा दिवस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस संस्थाका अन्य सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू अनि विद्यालयका स्टाफ मित्रहरू र साना भाइ बहिनीहरू, सर्वप्रथम यो सेमेस्ट्री ट्रस्टद्वारा पुर्खालाई सम्झिने कार्यक्रममा यस संस्थाले मलाई जुन प्रमुख अतिथिको रूपमा निम्तो गर्नुभएकोमा म निवर्तमान सुनसरी क्षेत्र नम्बर 1 को माननीय जयकुमार राईको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। र पुर्खाहरूको जुन स्मृतिमा हामी यो कार्यक्रम गरिरहेका छौँ, उहाँहरू सम्पूर्ण दिवंगत आत्माको चिरशान्तिको निम्ति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सायद यो सेमिस्ट्री ट्रस्ट स्थापना भएको पनि धेर भएको छैन। मैले बुझेअनुसार यसको स्थापना हङकङमा भएको हो भन्ने मैले बुझेको छु। र नेपालमा चाहिँ हाम्रो महेन्द्र राईज्यू जो उदयपुर निवासी, गाईघाट निवासी हुनुहुन्छ, नेपाल सरकारको खेलकुद क्षेत्रमा लामो समय काम गर्नुभएर रिटायर भएर अहिले चाहिँ यो सामाजिक संस्थामा चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ। र यो जुन हामीले विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्धमा विभिन्न युद्धमा शहादत प्राप्त गर्नुभएको, सायद हामीले नेपालमा सम्झेर यस्तो कार्यक्रम गरेको, हामीले फुलको गुच्छा चढाएको सायद मैले बुझेअनुसार पहिलो हुनसक्छ यो धरानमा चाहिँ। र यो धरानमा जुन यो संस्थाका अध्यक्ष ज्यू महेन्द्र राईजीले यो ठाउँ छान्नुभयो, अत्यन्त उपयुक्त ठाउँ। नेपालको विभिन्न भूभागबाट हाम्रो ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, सिङ्गापुर आर्मीमा विभिन्न चरणमा तपाईँको जुन खालको नेपाल र भारत र त्यहाँनिर ब्रिटिस सरकारको त्यतिखेर कोलोनिजम थियो भारतमा, त्यो बेलादेखि जुन चाहिँ सन्धि सम्झौता अनुसार हाम्रो पुर्खाहरू चाहिँ लाहोर लाग्नुभयो, आर्मीमा जोइन हुनुभयो। यो विश्व शान्तिको लागि तपाईँहरूले फेरि एउटा प्रश्न उठ्न सक्छ, के हो हाम्रो पुर्खाहरूले त नेपालको निम्ति लडेको थियो त, नेपालको सिमाना रक्षा गर्नको निम्ति लडेको थियो त भन्ने प्रश्न पनि उठ्न सक्छ। तर होइन, त्यो अघि नै हाम्रो के अरे स्वागत मन्तव्य राख्ने हुने कविता मार्फत चाहिँ हाम्रो चाहिँ कवि साथीले चाहिँ उजागर गर्नुभएको कुरा तपाईँले सुनिसक्नुभयो। वास्तवमा त्यतिखेर चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालीहरूलाई चाहिँ जबरजस्ती भए पनि, फकाएर लगेर भए पनि के हो भन्दाखेरि विश्वयुद्धमा हाम्रो चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ जुन खालको होमिने काम भयो र अघि नै नेपाल सरकारसँग यकिन डाटा पनि छैन। हामी जुन यो संस्था मार्फत यति लाख यति शहादत प्राप्त, विश्वयुद्ध पहिलोमा यति, दोस्रोमा यति, हराएका यति भन्ने कुरा हामी गरिरहेका छौँ। तर खास मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यो डाटा चाहिँ नेपाल सरकारसँग हुनुपर्ने थियो, परराष्ट्र मन्त्रालयसँग। तर अहिले मेरो विचारमा थाहा भए अनुसार चाहिँ त्यो यकिन सायद छैन पनि होला जस्तो लाग्छ। कति चाहिँ पहिलो युद्धमा चाहिँ शहादत प्राप्त गरे, दोस्रो युद्धमा कति, हराएका कति। अहिले हामीले चाहिँ शहादत प्राप्त गरेको त होला, हामीले यसको रेकर्ड होला, ब्रिटिससँग होला, इन्डियासँग होला, अब नेपाल सरकारसँग नि होला केही मात्रामा, तर पुरै डिटेल नहुन सक्छ। तर हामीले नेपाल सरकारले त्यो खालको चाहिँ डिटेल राख्नको निम्ति पनि वास्तवमा आवश्यक छ भन्न के अरे चाहन्छु। र अर्को कुरा अहिले हामीले देखिराखेका छौँ नि, थाइल्यान्डमा हाम्रो नेपालीहरू छन्, बर्मामा छ हाम्रो नेपालीहरू, ती के कारणले त्यहाँनिर रहे त भन्दाखेरि हो यो प्रथम र दोस्रो युद्धमा चाहिँ हाम्रा जुन खालको चाहिँ मिसिङ भएका भनेका छन्, हराएका भन्ने गर्छन्, त्यही उहाँहरू चाहिँ हराउनु भयो, त्यही उहाँहरू बसोबास गर्नुभयो, त्यहीँको चाहिँ बसोबास गरेका चाहिँ त्यहाँका जातिहरूसँग उहाँले बिहा गर्नुभयो अनि त्यहीँ बसोबास गर्नु। लिम्बूहरू पाइन्छ, गुरुङहरू, मगर, छेत्री, होइन? अहिले पनि उहाँहरूले आफ्नो पुर्खालाई, उहाँहरूको पुर्खाले त्यहाँ भनेका कुराहरू नेपालको यो ठाउँमा हाम्रो चाहिँ पुर्खाहरू थिए है भनेर कथा भनेको आधारमा आज उहाँको चाहिँ छोरा नाति पनातिहरू अहिले खोज्दै नेपाल आइराखेको छ। झापाको यो ठाउँमा भनेको उनीहरूले त्यहीँ खोज्दै आउनुभएको छ, पश्चिमको चाहिँ म्याग्दीमा भने यहाँ हो भनेर खोज्दै आउनुभएको छ। हो यो खालको के हो भन्दाखेरि यो प्रथम र दोस्रो युद्धमा शहादत प्राप्त गरेका हाम्रो चाहिँ पुर्खाहरू त उहाँले वीरगति प्राप्त गरिहाल्नुभयो, तर हराएकाहरू चाहिँ के हो भन्दाखेरि अझै पनि नेपाल खोज्दै आफ्नो थातथलो खोज्दै आइरहेको छ। अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि त के हो भन्दाखेरि अझै उहाँले चाहिँ खोज्ने मौका पाउनु। सायद मलाई लाग्छ के हो भन्दाखेरि अहिले भर्खरै एउटा डेब्यू गरेको एउटा चाहिँ नि डान्स कम्पिटिसनमा के अरे भाग लिएर आएका कलाकार थाइल्यान्डबाट आएको, मलाई यस्तो के अरे हृदयबाट चाहिँ गर्व लाग्यो मलाई। ती बहिनीले न उसको बाउ नेपालमा जन्मेको थियो, न उसको चाहिँ बाजे बराजु चाहिँ नेपालमा जन्मेको, तर नेपालको त्रिभुवन विमानस्थलमा ओर्लँदाखेरि उसले त्यो विमानस्थलमा ढोगेर नेपाल प्रवेश गर्यो। कस्तो हुँदो रहेछ भने त आफ्नो के अरे जन्मभूमि भनेको उसले नेपालमा जन्मेकै छैन, भाषा उसले भर्खर बुझे, संस्कृति बुझेकै छैन, तर उसको पुर्खाले हामी चाहिँ नेपालबाट आएको है भनेर कथा भनेको बाउलाई भन्यो, बाउले छोरालाई भन्यो, छोराले त्यो छोरी नाति पनातिलाई भनेको आधारमा उसले के भन्दाखेरि त्यो विमानस्थलको के अरे जमिन ढोग्यो, श्रद्धा गर्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि आज त्यसरी आफ्नो पुर्ख्यौली ठाउँ देशलाई माया गरेर फर्किने चलन पनि छ। अहिले राईहरू पनि आइराखेको छ, लिम्बूहरू पनि आफ्नो थातथलो संस्कृतिहरू खोज्दै आइराखेको छ। त्यहाँ अहिले यहाँ नेपालका चाहिँ सामाजिक सञ्जाल चलाउने साथीहरू गएर त्यहाँ नेपाली बस्तीको चाहिँ वास्तविक जीवन पनि उजागर गर्दै गरेको हामी पाउँछौँ। त्यो किन त्यहाँनिर हाम्रो नेपाली रह्यो भन्ने कुरा चाहिँ त्यही हो, प्रथम र दोस्रो युद्धमा चाहिँ हराएका हाम्रा पुर्खाहरू त्यहीँका चाहिँ बर्मेलीहरूसँग, भियतनामिजहरूसँग, अनि चाहिँ मलेसियामा, अनि तपाईँको थाइल्यान्डमा, अनि त्यहाँनिर बसोबास गरेर त्यहाँ कतिौँ पुस्ता बिताइरहेको छ। त्यसले गर्दाखेरि यो जुन खालको गोर्खा सेमेस्ट्री ट्रस्टले धरानलाई छनौट गरेर यो विविध खालको चाहिँ कार्यक्रमहरू गरिरहेको छ। अघि नै उद्घोषक मित्रले भन्नुभयो, यो जुन चाहिँ रत्नचोकबाट के अरे विष्णु पादुकाको भन्ज्याङसम्म त्यहाँनिर के प्रत्येक साललाई चौथो पटक एउटा गोर्खा ट्रेल ब्लेजर चाहिँ दौड प्रतियोगिता गरिरहेको छ। हाम्रो महेन्द्रजीलाई यो हाम्रो धरानवासीको तर्फबाट फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले गाईघाटमै पनि गर्न सक्नुहुन्थ्यो, पोखरा गर्न सक्नुहुन्थ्यो, काठमाडौँ गर्न सक्नुहुन्थ्यो, दमक गर्न सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ के हो भन्दाखेरि यही ठाउँमा चाहिँ के हो भन्दाखेरि ब्रिटिस क्याम्प हुँदाखेरि उहाँले पनि धरानलाई अवलोकन गरेको, धरानमा आवत जावत गरेको। अहिले यो हामीले यहाँ सासानो हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अहिले डिपोर्ट स्कुल यही भित्र छ, तर यो उहाँहरूलाई थाहा छैन कि के हो भन्दाखेरि केही वर्ष अगाडि यहाँनिर ब्रिटिस क्याम्प थियो। ब्रिटिस क्याम्पमा के भन्दाखेरि ब्रिटिसको एउटा के अरे एउटा यहाँनिर एउटा प्लाटुन बस्थ्यो।
हामी यहाँ रम्बित हेर्नु आउँथ्यौँ। यो माथिल्लोपट्टिको चाहिँ इमर्जेन्सी वार्डहरू भएको त्यो ठुलो चौरी थियो। यो भित्र मात्रै के भने ब्रिटिस क्याम्प थियो, अत्यन्तै राम्रो, हामीले प्रवेश गर्नु पाइँदैन थियो। हो, त्यो बेला ब्रिटिस क्याम्पमा कार्यरत चाहिँ गोरा होस् या हाम्रो गोर्खाली होस्, उहाँहरूले चाहिँ के अरे मृत्युवरण गर्दाखेरि चाहिँ अन्य ठाउँमा यो जङ्गलमा नि राख्न सक्थ्यो नि त, तर यो ठाउँ रोजेर अहिले हामीले यो ठाउँमा जुन आज यो चाहिँ ठाउँ रोज्यौँ हामीले, अत्यन्त उपयुक्त। यो त्यतिखेर जति वर्ष यहाँनिर ब्रिटिस क्याम्प रह्यो त्यतिखेर चाहिँ मृत्युवरण गर्ने प्राप्त गर्ने हुने हाम्रो पुर्खाहरू गोराहरू यहाँनिर सबै उहाँहरूको समाधि स्थल बनाएको। त्यसकै सम्झनामा हाम्रो पुर्खाहरूलाई सम्झेर आज हामी यो एरियामा हामीले जुन फुलको गुच्छा हामीले चढायौँ, फेरि पनि हाम्रो पुर्खाहरूलाई उच्च सम्मान गर्दै वीरगति नेपाल भनेर चाहिँ विश्वमा चिनाउनु भयो, शहादत प्राप्त गर्नुभयो। उहाँहरूको सम्मानमा जुन गोर्खा सेमेस्टी ट्रस्टले यो आयोजना गरेको आयोजक मित्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू। अबको हाम्रो कार्यक्रम अन्तिम क्षणमा पुगेको छ। विशेष गरी पुर्खाको विषयमा आजका प्रमुख अतिथिज्यूबाट अप्रिल 5 लाई किन चाहिँ मनाउँदै आइयो भन्ने विषयमा र विश्व सामु रहेका सम्पूर्ण नेपालीहरूले आफ्नो पुर्खाको थाकथलोलाई सम्झने र आफ्नो थाकथलोको बारेमा ज्ञात रहने कुराहरूमा सम्पूर्ण कुराहरू बताएर गइसक्नु भएको छ। त्यसै गरी यस कार्यक्रमका विस्तृत रूपमा जानकारी गराउँदै संस्थाको उपलब्धिको विषयमा कार्यक्रममा भएका सम्पूर्ण चाहिँ जानकारी सहितको आफ्नो भनाइ राखिदिनु हुन म आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक पनि यहीँबाट बिदा हुन चाहन्छु।
तलदेखि देखिँदै देखिँदैन यो फोनमा। हेर्नु न, यहीँदेखि देखेको छैन, यसमा चाहिँ देखिन्छ कि, तर यहीबाट खिच्छु म उहाँबाट।
हस्, धन्यवाद।
यो पक्रिनु।
धन्यवाद। गोर्खा सेमेट्री ट्रस्ट नेपालका सदस्य तथा नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घका अध्यक्ष भूपाल चामलिङ राई भाइज्यूलाई।
उहाँको चाहिँ गरिदिनु नि।
आजको प्रमुख अतिथि पूर्व माननीय जय बान्तज्यू र यहाँ नेपाल तामाङ धेदुङ सङ्घ धरान उपमहानगरपालिका कार्य समितिका साथीहरू, धरान रङका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू गइसक्नुभयो। त्यसपछि निवर्तमान अध्यक्ष तथा हाम्रो संस्थाको सल्लाहकार जनक ऋषिज्यू, अब हाम्रो वरिष्ठ पत्रकार उपेन्द्र चामलिङज्यू र हाम्रो भैरव आङ्लाज्यू, त्यसपछि हाम्रो विशेष त डिपोर्ट हाई स्कुलका सर सन्तोष सर र म्याम, र त्यसपछि विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सचिन राई भान्जा हामीलाई पहिलेदेखि नै संस्थालाई सहयोग गर्दै आउनुभएको र जुडोको हाम्रो वरिष्ठ प्रशिक्षक रोशनी राई बहिनी, त्यसपछि मैले तपाईँको सम्बोधन गरेँ। यो कार्यक्रमलाई यसपालि हामीले 300 जना जस्तो कुदाउने भनेको थियौँ, विविध प्राविधिक कारणले गर्दा, तर विशेष हामीलाई सहयोग गरिदिने नानी सालु लिम्बू र अर्को नामै नछुट्याउनु पर्ने मैले हामीले प्रथम, दोस्रो र तेस्रो गोर्खा ट्रायल ब्लेजर गर्दाखेरि भ्याटन्समा महिलामा प्रथम भएका बहिनी जमुना लिम्बू है, र जमुना लिम्बू बहिनी गएको जनवरी 31मा सातौँ गोर्खा ट्रायल ब्लेजरमा सहभागी भइन्। 1 घन्टा मात्रै प्लेनमा सुतेर त्यहाँबाट सिधै त्यो भेनुमा पुगेर दौडेर सातौँ स्थान 27 देशको खेलाडी सहभागी हुँदा र त्यसको एक हप्तापछि गोर्खा के अरे 4 ट्रायल्स मिनी 16 किमीमा पनि दोस्रो भइन् जमुना लिम्बू बहिनी। र यो यसपालिको कार्यक्रम गर्नुलाई एकदम सहयोग गर्नुहुने बहिनी आमा छोरी प्रति एकदम हामी संस्थाको तर्फबाट आभारी छौँ। र यो हाम्रो गोर्खा ट्रायल ब्लेजर हाम्रो चौथौँ संस्करण हाम्रो सकिँदाखेरि सबैले हामीलाई एकदम सहयोग गरिदिनु भएको छ, एकदम हामी आभारी छौँ। र अब म आज विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामी पू्र्खा दिवस यो आठौँ संस्करणमा हामी गइरहेको छौँ। र हामीले हाम्रो संस्था 2075 सालमा हामीले स्थापना गरेको थियौँ। त्यसपछि हामीले लगातार पू्र्खा दिवस हामीले सुरु गरिरहेको छौँ। आज हङकङमा पनि 2 बजे, अब नेपालको होइन हङकङको 2 बजे त्यहाँ पू्र्खा दिवस मनाइरहनु भएको छ। र हङकङमा चाहिँ 2006 सनमा स्थापना भएको थियो। र यो संस्थाको मैले थोरै परिचय भन्दा पनि अङ्ग्रेज सेनामा गोर्खालीहरूको आबद्ध लगभग 200 वर्षभन्दा बढी भएको छ। यो अलिकति तपाईँहरूले त बुझिसक्नुभएको होला। नानीहरू अलिकति सुन है, डिपोर्ट हाई स्कुलको नानीहरू, 200 वर्षभन्दा अगाडि र त्यसपछि भारतलाई साम्राज्य बनाउँदै रजाई गरिरहेको अङ्ग्रेज कम्पनीसँग 1814को अन्ततिर नालापानीमा लडाइँ भएको थियो। यो स्कुलमा पनि हामीले पढ्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो वीर गोर्खालीहरूले एकदम बहादुरतापूर्वक लडाइँ लडेपछि चाहिँ त्यसपछि हाम्रो गोर्खाली सेनाहरूलाई पनि अब ब्रिटिस त्यो कम्पनीमा, अङ्ग्रेज कम्पनीसँग हाम्रो गोर्खालीहरू चाहिँ आबद्ध भएको छ। र पहिलो, दोस्रो र विभिन्न युद्धमा जति पनि अघि हाम्रा प्रमुख अतिथि जय बान्ताज्यूले भन्नुभयो, कतिजना हाम्रो केन्द्रीय शहीद भए, कति घाइते भए भन्ने कुरो यकिन हामीले डाटा निकाल्न सकेको छैन नेपाल सरकारले र हामीलाई ब्रिटिस सरकारले पनि दिएको छैन। तर हङकङ गोर्खा सेमेटिस ट्रस्टले त्यहाँको ब्रिटिस काउन्सिलिङसँग समन्वय गरेर लगभग 50,000 गोर्खालीहरूको नाम, नम्बर र ठेगाना चाहिँ उहाँहरूले निकालेर एउटा बुकै पनि बनाउनु भएको छ। त्यो बुक हामीलाई पनि पठाउनु भएको छ। र त्यसपछि अरू कति अब मृत्यु भए, कति घाइते भए, त्यसको ऊ चाहिँ के भनेदेखि हामी डाटा छैन। उहाँहरू एकदम हङकङ गोर्खा समिति ट्रस्ट लागिराख्नु भएको छ। त्यसले गर्दा लगभग 50 देखि 60 हजारको नामहरू छ। यो बारेमा चाहिँ मैले जय सरलाई पनि भने, यसको जानकारी हामीले नेपाल सरकारको पूर्व रक्षा मन्त्री हाम्रो ईश्वर पोखरेलज्यूलाई पनि मैले किताबै पनि दिएको थिएँ। र यसको बारेमा महेन्द्रजी हामी केही उ गर्छौँ भन्दा भन्दै अब परराष्ट्र मन्त्री नै, के अरे रक्षा मन्त्री नै उहाँको सकियो। त्यसले गर्दाखेरि अब बिचमा फेरि हाम्रो मानबहादुर के अरे राई, मानवीर राईज्यूलाई पनि हामीले जानकारी गराएको थियौँ। अब समन्वयमा बस्दा बस्दै उहाँ पनि फेरि अब सकियो कार्यकाल। अब त्यसले गर्दा हामीले यो 8औं पू्र्खा दिवस है, र अघि जय सरले भने जस्तै मैले सुरुमै धरानमा गर्ने भन्ने पनि सोचेको थिएँ। र मैले अर्को कुरो तपाईँहरूलाई भन्न बिर्सेँ, मेरो बाजे पहिलो विश्वयुद्ध अहिले बाँच्नु भएको भएदेखि 130 वर्षको हुनुहुन्थ्यो। मेरो बाबा दोस्रो विश्वयुद्ध सक्ने बित्तिकै भर्ती लाग्नुभएको र बाबा बाँच्नु भएकोदेखि 101 वर्ष 2037 सालमा यही क्याम्पमा उपचार गर्दा गर्दै बित्नुभयो। अघि मैले यहाँ कुरा पनि गरेँ, तर मेरो बाबालाई चाहिँ यहाँ हरियाली छेउमा त्यहाँ राखेको थियौँ। र मलाई आज के खुसी लागेको छ भने बाबाकै चिहानको वरिपरि होइन यो पू्र्खा दिवस मनाउनु पाउँदाखेरि मेरो बाबाको पनि आत्मा सन्तुष्टि भएको होला भन्ने मैले सम्झेको छु। र हामीले अब यो पू्र्खा दिवसको अवसरमा हामीले कोभिड-19मा हङकङ गोर्खा समिति ट्रस्टको सहयोगमा हामीले 5वटा प्रदेशमा हामीले लगभग 50वटा भेन्टिलेटरहरू बाँडेको थियौँ कोभिडको बेलामा यो संस्थाले। त्यो बेलामा हाम्रो सचिन राई भान्जाको भाइ युकेश हङकङमा हुनुहुन्छ, विशेष उहाँ भान्जाहरूको पहलमा त्यो डोनेसन उठाएर हामीले धरानमा पनि बाँडेको थियौँ। र हामीले त्यसपछि अहिलेसम्म अब यो मैले कुरा गरेँ, दोस्रो विश्वयुद्धको योद्धाहरू हामीले खोज्दै जाँदाखेरि 2075 सालमा पहिलो पू्र्खा दिवसमा मनवीर लिम्बू झापाको उहाँलाई भेट्यौँ र उहाँलाई हामीले काठमाडौँमा सम्मान गरेको थियौँ। त्यसपछि 2076 सालमा दोस्रो विश्वयुद्धको योद्धा अम्बर सिंह राई खोटाङको, त्यतिखेर उहाँ 101 वर्षको हुनुहुन्थ्यो, अहिले देहावसान भइसकेको छ। 2077 सालमा प्रतबहादुर खत्री स्याङ्जाको 101 वर्ष, उहाँको पनि स्वर्गारोहण भइसकेको छ। र 2079 सालमा धनदल लिम्बू तेह्रथुम हाल धरान 11मा हुनुहुन्छ, 101 वर्षको हुनुहुन्थ्यो, अहिले 105 वर्षको हुनुहुन्छ, जीवितै हुनुहुन्छ। अस्ति हामीले गोर्खा ट्रायल ब्लेजर गर्नुभन्दा अगाडि हामीले उहाँलाई बर्थडेको विस पनि गरेको थियौँ, एउटा हामीले गोर्खा ट्रायल ब्लेजरको जर्सी पनि उपहार दिएको थियौँ। त्यसपछि 79मै मागबहादुर लिम्बू धनकुटाको हाल विराटनगर 106 वर्ष पुग्नुभएको छ, सायद उहाँ पनि जीवितै हुनुहुन्छ होला जस्तो लागेको छ है। त्यसपछि 80मा धनसिंह राई ओखलढुङ्गाको 106 वर्षको जीवितै हुनुहुन्छ। त्यो बेलामा हाम्रो निलिफा सुब्बा बहिनी पत्रकार बहिनी पनि जाने भन्दै हुनुहुन्थ्यो, तर अलिक बर्खाको कारणले गर्दा उहाँ जानु पाउनु भएन। त्यसपछि आएर हामीले 79 सालमै एकमात्र जीवित भिक्टोरिया क्रस प्राप्त रामबहादुर बेगा पाँचथर, उहाँलाई पनि हामीले अभिनन्दन गरेको थियौँ र उहाँको पनि अहिले चाहिँ देहावसान भइसकेको छ। त्यसपछि 2080मा डम्बर those हाङबाङ लिम्बू ताप्लेजुङको, उहाँ 103 वर्षको हुनुहुन्थ्यो, अहिले उहाँको पनि देहावसान भइसकेको छ।
र त्यसपछि 80मै हामीले भोजपुरको इन्द्रबहादुर राई 101 वर्षको अहिले पनि जीवित हुनुहुन्छ। त्यसपछि दलबहादुर राई खोटाङको हाल उदयपुर, उहाँ पनि अहिले 102 वर्ष, अब उहाँ पनि जीवितै हुनुहुन्छ जस्तो लागेको छ। र त्यसपछि हामीले पोहोरको साल मात्रै हैकम सिंह राई खोटाङको हलेसी 102 वर्षको, लगभग हामीले 2075 सालदेखिको अहिले यो 83 82 सालसम्म आइपुग्दा हामीले 12 जना हामीले दोस्रो विश्वयुद्धको योद्धा र एकमात्र जीवित भिक्टोरिया क्रस रामबहादुर बेगाज्यूलाई सम्मान र अभिनन्दन गरिसकेको छौँ। र एक दुईजनाको नाम हामीलाई आएको थियो, जस्तो पाँचथरमा, ताप्लेजुङमा, खोटाङमा, तर हामी त्यहाँ जान पाएनौँ र उहाँहरूको देहावसान भइसकेकोले गर्दा हामीले उहाँहरूलाई अभिनन्दन गर्न पाउन सकेनौँ। यसले गर्दा अब मैले धेरै कुराहरू भन्ने भन्दा पनि हामीलाई चौथो गोर्खा ट्रायल ब्लेजरमा फेरि पनि हामीलाई सहयोग गर्नु हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद। स्पेसल हाम्रो पूर्व माननीय जय बान्ताज्यू त पोहोर लगभग 17वटा वार्ड हिँडिदिनु भयो नगरपालिकाको। त्यसले गर्दा अब पाँचौँ गोर्खा ट्रायल ब्लेजर पनि गर्नुपर्छ भनेर आवाज आइरहेको छ। यदि तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा संस्थाले फेरि पनि गर्नेछ, यसलाई निरन्तरता गर्नेछ भन्ने हामीले त्यो निर्णय गरिरहेको छौँ। र अन्तमा फेरि पनि पहिलो, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज यो पूर्खा दिवस कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्छु। जय गोर्खा।
ल, यो गर्नु गर्नु नानी।